हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको चतुर्थ अध्यायको 11औं र 12औं श्लोक यस प्रकार छ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवता क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। श्री कृष्ण भगवान प्रष्ट शब्दमा शुद्ध अर्थ लाग्ने गरी भन्दै हुनुहुन्छ, ये यथा मां प्रपद्यन्ते तां तथैव एव भजामि अहम्। जुन महापुरुषले या जुन यस लोकको, यो मनुष्य लोकको भक्तजन या पुरुषले मलाई जुन प्रकारले भज्दछ, ताम तथैव अहम भजामि, म पनि उसलाई उसै प्रकारले भज्दछु। अब यहाँनिर अर्थ थरी थरीका हुन सक्छन्। कसैले मलाई पुत्रको रूपमा भज्दछ भने म यशोदाको या देवकीको पुत्रको रूपमा पनि म आइदिन्छु श्रीकृष्ण भएर। कसैले मलाई शिष्यको रूपमा भज्दछ भने विश्वामित्र र वशिष्ठको रूपमा श्रीराम भएर पनि म जन्मिदिन्छु। कसैले मलाई गुरुको रूपमा भज्दछ भने म हनुमानको सामने जसरी श्रीराम भएर उसले गुरु भज्या थियो, म गुरु भएर आइदिए। कसैले मलाई पतिको रूपमा भज्दछ भने राधा या रुक्मिणी जस्ता त्यसको रूपमा पनि म आइदिन्छु। कसैले मलाई शिवको रूपमा, कसैले मलाई दुर्गाको रूपमा या कुनै पनि रूपमा यदि भज्दछ भने म त्यसरी त्यसरी नै प्रकट भइदिन्छु। ये यथा मां प्रपद्यन्ते तां तथैव भजाम्यहम्। जसले मलाई जसरी भज्दछ, एक रति अलिकति ग्राम मिलिलिटर पनि अन्तर नगरिकन उनको सामने उस्तै भएर कोही मेरो लागि रुन्छ भने म पनि उसको लागि रुन्छु। कोही मेरो लागि सर्वस्व सौँपिदिन्छ भने म पनि उसको लागि सर्वस्व सौँपिदिन्छु। If anybody loves me, I too equally love him or her. If anybody sacrifices everything for me, I too sacrifice everything for him or her. Means equal balance, no discrimination, no differences, not at all. Means जसले मलाई जसरी भज्दछ, जुन कार्यका लागि, जुन सम्बन्धका लागि, त्यस्तै म उहाँलाई भज्दछु। मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। हे पृथापुत्र पार्थ अर्जुन, माम वर्त वाम मम वर्त्म अनुवर्तन्ते। मम वर्त्म भनेको मार्ग, बाटो। जति पनि यो विश्वमा मनुष्य लोकमा यी बाटाहरू छन् सब मेरै बाटा हुन्, मैले बनाएका बाटा हुन् र ती जुनसुकै बाटोमा सर्वशः सबै प्रकारका मनुष्यहरूले सबै प्रकारका बाटाहरू जुनसुकै प्रकारको बाटोमा जाउन्, म त्यसै बाटोमा त्यसलाई त्यसै मार्गमा भेटिन्छु। मम वर्त्म अनुवर्तन्ते, अनुवर्तन्ते मेरै बाटाको तिनले चाहिँ नि के गर्छन् त? अनुवर्तन्ते, अनुसरण गर्दछन्, पालना गर्दछन्, त्यसैमा अगाडि बढ्दछन्।
किनभने सम्पूर्ण यो धरतीका बाटाहरू मैले बनाएका हुन् र मेरै। त यसरी भन्ने, अहिले तिमीले मलाई सारथीको रूपमा भज्यौ अनि म तिम्रो सखा र सारथी भएर तिम्रा सामने छु। प्रष्ट उदाहरण हेर्नुहोस्। त्यही भएर यहाँनिर ए यथा माम प्रपद्यन्ते ता तथैव भजामि अहम्। ए यथा माम प्रपद्यन्ते, ए ते, यथा तथैव, आहा, ए यथा माम प्रपद्यन्ते तान तथैव भजामि अहम्। मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। मेरा बाटाहरू थुप्रै छन्, मेरा रूपहरू थुप्रै छन्, मेरा सम्बन्धहरू थुप्रै छन्, मेरो शक्ति थुप्रै छ, म असीमित छु, म जता पनि छु, म जहिले पनि छु, म जसका लागि पनि छु, म जहाँ पनि छु। त्यही भएर मेरै बाटा हुन् सम्पूर्ण, हर बाटामा चाहिने म भेट्न सक्छु, म भेटिन्छु भनेर यसरी।